अन्यलताको जुन माहौल भइरहेछ है, यसलाई लिएर कोही यसको पक्षमा छन्, कतिले यसको माने विरुद्धमा आफ्नो मतहरू माने जाहेर गरिरहेका छन्। As a Ruden Lepcha, as a व्यक्तिगत रूपले अनि पार्टीको कोर कमिटी मेम्बरको रूपले या तपाईँको दलीय पक्षबाट भन्नुपर्दाखेरि यो जुन असमञ्जसको अवस्था छ, यसमा तपाईँको पहिलो एउटा टिप्पणी या त विचार अलिकति बताइदिनुहोस्।
भाइले जुन प्रकारको भनाइ राख्नुभयो कि धेरैले विरोध गरिरहेको छ, धेरैले समर्थन पनि गरिरहेको छ भन्ने छ, अनि यो देशव्यापी रूपमा यस्तै देखिएको छ। हामी गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो आफ्नै अडान चाहिँ के हो भन्दाखेरि हामी एनआरसीको विरोध गर्दैनौँ, हामी पनि एनआरसीको समर्थनमा छौँ। फर्स्ट स्पष्ट रूपमा आज पहाडीहरूले बुझ्ने कुरा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सन चाहिँ एनआरसीको विरोधी होइन। हामी एनआरसीको हामी सपोर्टर्सहरू हौँ, किन देशहित चाहन्छौँ, देशमा घुसपेटियाहरू नहोस् र हामी आफै पनि एनआरसीको पक्षमा छौँ। तर जुन चाहिँ क्याप आयो, जो अहिले एक्ट पनि भइसक्यो, त्यसमा गोर्खाहरूलाई स्पेसल प्रोटेक्सन नदिनु चाहिँ हाम्रो निम्ति दुर्भाग्यपूर्ण हो भन्ने कुरा हो हाम्रो। जसरी बङ्गलादेशबाट आउनेहरूलाई, अफगानिस्तानबाट आउनेहरूलाई अनि पाकिस्तानबाट आउने त्यहाँका माइनोरिटिज धर्मावलम्बीहरूलाई जुन चाहिँ प्रोटेक्सन क्यापमा प्रस्तुत गरियो, जसलाई पारित गरियो अनि आज कानुनको रूपमा त्यसलाई एक्जिस्टेन्समा आइसकेपछि, तर गोर्खाहरू भित्र एउटा प्रश्न आउँछ, गोर्खालाई चाहिँ यसभित्र के प्रोटेक्सन छ? यहाँ एउटा जान्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, जस्तो उनीहरूलाई जुन प्रकारको प्रोटेक्सन थियो हामीलाई चाहिँ पर्दैन, किनकि गोर्खाहरूको भनाइ चाहिँ के हो, हामी एज ए रिफ्युजी चाहिँ यहाँ आएनौँ। गोर्खाहरूको भनाइ चाहिँ हामी एज ए रिफ्युजी चाहिँ यहाँ आएनौँ। त्यसो भए धेरै जेन्टलमेनहरूले अन्य अन्य विषयवस्तुहरूमा उनीहरूको आफ्नो दृष्टिभङ्गी छ। जस्तो हामीलाई नेपाल अनि भारतको एउटा जुन चाहिँ मैत्री सन्धिहरू थियो त्यसले प्रोटेक्ट गर्छ भन्ने आफ्नो अडानहरू राख्नुहुन्छ उहाँले, धेरै ज्ञानी मान्छेले। तर एउटा प्रश्न आउँछ, ट्रिटी भनेको त हिस्टोरिकल फ्याक्ट्स हो, हिस्टोरिकल फ्याक्ट्सलाई चाहिँ कानुन भन्नु मान्नु सक्दैन। त्यो कारणले गर्दा अन्टिल एन्ड अनलेस त्यो मैत्री सन्धिलाई यदि हिजो अस्ति ल्याइएको बिलमा आधार मानेर जति गोर्खासहरू भारतमा बस्छ उहाँहरूलाई पनि त्यो भित्र अन्तर्भुक्त गरिन्छ र त्यसलाई एउटा प्रावधानको रूपमा लिएको भए चाहिँ त्यो एक्ट हुन्थ्यो र गोर्खासहरू आजको दिनमा प्रोटेक्टेड फिल गर्थ्यो। हाम्रो एउटा कुरा सुरुदेखि हाम्रो अध्यक्ष विनय तामाङले भनेको छ कि गोर्खालाई यहाँको ओरिजिनल इनहेबिटेन्ट दिनुपर्छ। फर्स्ट चिज विनय तामाङ दाजुले बार बार राखेको कुरा चाहिँ गोर्खालाई यहाँको ओरिजिनल इनहेबिटेन्स दिनुपर्छ, जो हिजो अस्तिको उयसमा दिएन। त्यसोसले कहीँ हदसम्म यो होइन नि, फेरि गोर्खा भन्नाले सम्पूर्ण गोर्खा यहाँबाट उच्छेद हुन्छ जान्छ भन्ने कुरा होइन। डकुमेन्ट्सहरूको अभावमा हाम्रो मान्छेहरू 20 दिन 25% यस ठाउँबाट एनआरसीमा आफ्नो नाम दर्ता गर्नुमा विफल हुन्छै हुन्छ, जो आजसम्म भएको छ। अनि यहाँ त्योभन्दा बेसी हुने छाँट छ, कारण 87 उता मान्छेले धेरैले माध्यमिकहरू पास गरेको छैन। यदि माध्यमिकहरू पास गरेको छैन, 2 क्लास 3 क्लास पढ्नेले सर्टिफिकेट निकालेर राखेको छैन। अझ त्यो सर्टिफिकेटको रेकर्डलाई खोज्नु गयो भने कतिवटा त्यो स्कुलमा त्यो रेकर्डहरू पाउँदैन। ठुल्ठुलो इटाब्लिस स्कुलहरूमा होला, एसयुएमआई कालिम्पोङकै पृष्ठभूमि भन्नुपर्दा एसयुएमआई, कालिम्पोङ गर्ल्स हाई स्कुलहरू जस्तो स्कुलहरूमा पढेकोहरू गएर पुरानो पुरानो रेकर्ड पल्टाएर हेऱ्यो भने सायदै सर्टिफिकेट हत्याउनु सफल पनि होला। तर धेरै मान्छे जोहरू बस्तीको स्कुलहरूमा पढे, आन्दोलनकालमा मोस्ट अफ the डकुमेन्ट्सहरू जलिएको छ 86, र उनीहरूको रेकर्डै पाउँदैन। रेकर्ड नपाउने मान्छेहरूले चाहिँ 87 उता भारतमा म पढ्दै थिएँ भनेर डिक्लेयर गर्नु नसक्ने परिस्थितिहरू छ, जो माध्यमिक गरेन। अब त्यहाँ आउँछ एउटा कुरा। अर्को कुरा आउँछ, त्यसो भए जमिनको कागजले हामी प्रुफ गरिहाल्छ नि भन्ने छ। तर जमिनको कागज सबैकोमा छ त, एउटा प्रश्न आउँछ। कमान, tea garden, cinchona plantation, forest भिलेजेसहरूमा बस्नेहरू अनि रेली जस्तो बगसहरूमा बसेर कुली काम गरेर युगौँदेखि कुली गरेर खाने बहुत सारा लेबर्स क्लासका मानिसहरू अनि हाम्रैतिर पनि बहुत सारा ग्रामीण इलाकामा बस्ने मान्छेहरूकोमा सबैको डकुमेन्टेसन अपडेट छैन। त्यो परिस्थितिमा उनीहरूको जमिन जायदादहरू उनीहरूको आफ्नै नाममा 87 उताको रेकर्डमा देखाउनु सकेन भने ऊ डिभोट हुने चान्स छ, अर्थात् रेजिस्टरमा उनीहरूको नाम दाखिला गर्नु ऊ असफल हुन्छ। त्यस्तो परिस्थितिभित्र उसलाई एउटा शङ्काको नजरले सायदै तँ भारतीय होइन कि भनेर प्रश्न आउँछ। त्यो प्रश्न आउँदा उसलाई प्रोटेक्ट गर्ने चिज चाहिँ के हुन्थ्यो, यदि अस्तिको क्याबमा बिलमा गोर्खालाई पार्टिकुलर यो कुराले प्रोटेक्ट गर्छ भनेर एउटा स्पेसल प्रावधान राखिएको भएदेखि आजको दिनमा गोर्खाहरू त्रासित हुने अवस्थाभित्र गोर्खा आउँदैन थियो। हामीले टेक्निकल रूपमा बुझ्नुपर्ने कुरा चाहिँ त्यो आउँदैन थियो। तर त्यो बिलमा गोर्खाको बारेमा इन्तु न चिन्तु कुनै प्रावधान राखिएन। जुन प्रकारले आज आसाममा मानिसहरू बहुत सारा मानिसहरू आज डिटेन्सन क्याम्पतिर गोर्खाहरू छ भनेर सुन्दैछ। हामी आफ्नो आँखाले नदेखे तापनि हाम्रा पार्टीका धेरै मानिसहरू गए, धेरै लिडर्सहरू गए, हेरे, अनि डिटेन्सन क्याम्पतिर छ कतिलाई तपाईँले देखिराख्नुहुन्छ। दिल्लीको जन्तर मन्तरमा पनि गोर्खाहरूले आवाजहरू उठाइराखेको थियो। म आजै मात्रै बिहान एनडिटिभीमा न्युज हेर्दै थिएँ, बहुत सारा प्रोटेस्ट गर्नेहरू नेपाली टोपी लगाएर प्रोटेस्ट गरिराखेको आसामको अहिलेको क्याबको विरोधमा अर्थात् एक्टको विरोधमा विरोध गर्नेहरू नेपालीहरू उफ्रिराखेको त्यहाँ देखिराखेको थियो। यो परिस्थितिलाई प्रोटेक्ट गर्ने चाहिँ हाम्रोमा केही छैन।
अच्छा दाजु, एनआरसी लाग्छ?
एनआरसी हेर्नुहोस्, देशव्यापी रूपमा जुन चाहिँ एक्ट बनिसकेपछि एनआरसी लाग्छ भनेर भन्नु त्यो प्रश्न होइन। लाग्छ, सामना कसरी गर्ने सायद त्योपट्टि तयारी हुनु उचित लाग्छ मलाई।
हिजो मात्रै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा ताजा बयान ल्यायो कि यो एनआरसी र क्याबलाई चाहिँ किन राष्ट्रव्यापी रूपमा कति ठाउँमा विरोध भइरहेछ, यो त बाहिरबाट आएको अनुप्रवेशकारीहरूले भारतको जुन चाहिँ यहाँको आर्थिक, शैक्षिक र राजनैतिक क्षेत्रमा पनि दखल गरेको कारणले गर्दा यसलाई चाहिँ बाहिर फ्याँकेर स्वस्थ भारत निर्माण गर्ने हाम्रो पहल हो भन्दा भन्दा पनि तपाईँहरूको यसको अगेन्स्टमा जानुको पछाडि।
अगेन्स्ट त भनेकै छैन मैले तपाईँलाई, तिमी पत्रकार भाइ हो, मैले सुरुवातमा भने we are the supporters, हामी चाहिँ एनआरसीको सपोर्ट गर्छ। एउटा देशको भलो चाहने एउटा जिम्मेदार नागरिकको रूपमा हामी एनआरसीको पक्षमा छौँ। तर हाम्रो भनाइ चाहिँ हो, हामी तिमीहरू आफैले पनि भन एज ओरिजिनको हिसाबले चाहिँ गोर्खासहरू फुल्ली इन्डियनै हो के त भन्ने एउटा प्रश्न चाहिँ आउँछ। जस्तै एउटा तपाईँहरूलाई भन्छ, एउटा मरवाडी, एउटा अग्रवाल लेखेको व्यक्तिलाई डकुमेन्ट्सको अभावमा उसलाई शङ्काको दृष्टिले हेऱ्यो अरे भोलि सर्वेमा एनआरसी लागू गरिँदा, तर ओरिजिनको हिसाबले चाहिँ ऊ भारतवर्षको व्यक्ति हो। ऊ यहाँ माथि राजस्थानमा गएर उसको ओरिजिन त्यहाँ अन्त हुन्छ। एउटा गुप्त मान्छे उहाँ तल बिहारमै जन्मेको हो त्यो भन्ने उसको ऐतिहासिक आधार छ। एउटा ठाकुर जो हजाम गर्छ उनीहरू बिहारकै हो भन्ने छ, तर एउटा गोर्खाको अलग राष्ट्र पनि छ। प्रश्न यहाँ आउँछ, घुसपेटीको कुरा यहाँ आउँछ, अलग राष्ट्र पनि छ गोर्खाको चाहिँ। त्यति बेला फरेन ट्रिब्युनलमा जब सबै प्रकारको अवस्थामा हामी इनरोलमेन्ट गर्न, आफ्नो नामलाई रेजिस्टरमा इनरोलमेन्ट गर्न असक्षम भयौँ, त्यति बेला अरू चाहिँ इन्डियन ओरिजिनल रैथाने भएको कारणले गर्दा उनीहरूको सिटिजनसिप भारतमा सुरक्षित देखिन्छ। तर गोर्खाको ओरिजिन केही हदसम्म, जस्तो हामीले सानोमा कथाहरू लेख्ने हाम्रै लेखकहरू हो, तेन्जिङ शेर्पाको कहानी मैले पढ्दा क्लास 3-4 मा पढ्दा तेन्जिङ शेर्पा भारतमा आउँदा चियाको बोटमा पैसा फल्छ त्यहाँ जानुपर्छ भनेर आएको कहानी पढेको मैले मेरो प्राइमेरीको शिक्षा लिँदाखेरि। त्यसो भए हाम्रो ओरिजिनल काहीँ हदसम्म, हाम्रो गोर्खाहरूको ओरिजिनल काहीँ हदसम्म कतै नेपालबाट आएन, तर त्यसमा हाम्रोहरूले, हाम्रो गोर्खाको जेन्टलम्यानहरूले, बुद्धिजीवीहरूले एउटा पक्ष राख्दैछ। अघि पनि मैले त्यो कुरा भने फेरि दोहोऱ्याउँदैछु। त्यो के हो भन्दाखेरि होइन होइन हाम्रो मैत्री सन्धिले चाहिँ खारिज गर्छ, तर त्यो चिजलाई आधार मानेर क्याबमा बिलमा स्पेसल एउटा प्रावधान राखिनु पर्थ्यो, त्यो राखिएन। त्यसमा नाखुस हो हामी। एक्टको जो आज एक्टको विरोध गर्नुपर्छ भनेको चाहिँ हाम्रो नाखुसी चाहिँ त्यहाँ हो। खासै चाहिँ हाम्रो एनआरसी लागू हुँदाखेरि हामीलाई असुविधा केही छैन। त्यो कारणले गर्दा हाम्रो त्यो आफ्नो दृष्टिभङ्गी त्यहाँ राखेको कि क्याबभित्र स्पेसल प्रावधानभित्र सुगौली सन्धिलाई यदि बेस बनाएको भएदेखि सबै गोर्खाहरू भोलि दिन फरेन ट्रिब्युनलमा पुग्छ होइन त कुरा, सबैले जानिराखेको कुरा हो। सबैको डकुमेन्ट्सको अभाव पुगेपछि उसले आफ्नो अपिल चाहिँ फरेन ट्रिब्युनलमा गर्नुपर्छ भन्दैछ। फरेन ट्रिब्युनलमा गर्दाखेरि त सिम्पली भारतको ओरिजिनल इनहेबिटेन्ट मानिएकोहरू त उनीहरू त त्यहाँ सुरक्षित पाउँछ, तर गोर्खाहरूको सुरक्षा चाहिँ क्याबमा ल्याइएन। त्यो कारणले हामी कतै कहीँ खेदिँदैनौँ जसकोमा डकुमेन्ट्सको अभाव छ भन्ने हो। यो मतलब यो होइन कि 100% गोर्खालाई खेद्नु सम्भव छैन, तर 20-25% डकुमेन्ट्सको अभावमा यदि खेदियो भने त्यस्तो बेलामा हामीले बचाउने के छ भन्ने चाहिँ हो।
काहीँ न काहीँ हाम्रो पक्षबाट पनि गल्ती भएको जस्तो महसुस भयो। जस्तो अब पुस्तौँदेखि यहाँ बसोबासो गर्ने इनहेबिटेन्ट गोर्खाहरू छ है, आजसम्म कागजपत्र बनाउनु चुकेकोहरूलाई चाहिँ यो एउटा झकझकाउने काम जस्तो त होइन के?
होइन, एउटा तयारी पनि हो यो। यो होइन कि विरोध गरेर सडकमा उत्रिरहनु मात्रै पनि होइन, हाम्रो अवेरनेस पनि हो। हामी गोर्खा जनमुक्ति मोर्चाले यो भनेको छैनौँ लाग्नै दिनु हुँदैन ढुक्कै पर भन्ने होइन। धेरै एउटा आइएसले पनि रिजाइन दिइवरिकन उसले एनआरसीको विरोधमा, क्याबको विरोधमा सडकमा उत्रेर हामी एउटा आफ्नो डकुमेन्ट्स नै देखाउँदैन भारतवर्षको मान्छे हौँ भनेर किन देखाउनु भन्ने कुरा छ। हाम्रो त्यो विषय होइन, हाम्रो स्पष्ट टेक हो, हामी तयारी पनि बस्नुपर्छ। एनआरसी जति बङ्गालमा लाग्छ र त्यो यहाँ लाग्ने नै हो, त्यसो लाग्छ भने हामी तयारी पनि हुनुपर्छ। तर डकुमेन्ट्स तयार गर्ने परिस्थितिहरू मैले भनेर धेरै कुराको कमी छ नि त। जस्तो एउटा मेरो बाउ प्राइमेरी स्कुलमा क्लास 4 पढेर निक्लिनु भएको हो, तर मेरो बाउले जुन स्कुलमा पढ्यो त्यो स्कुल आज अस्तित्वमै छैन। यदि छ भने नयाँ रेजिस्टर छ, अहिलेको हेडमास्टर हेडमिस्टरले मेरो बाउ यही स्कुलमा पाएको कुन रेकर्डको आधारमा चाहिँ मेरो बाउलाई सर्टिफिकेट दिन्छ? तर कसैको छ, कसैको छ। जस्तो मेरो बाउ एसिएमआई पढेको 1956-57मा।
दाजु सुन्नुहोस् न, यो एनआरसी र क्याबको विरोधमा अब प्रायः जुन चाहिँ देशको अन्य भूभागहरूमा तपाईँले देखिराख्नु भएको छ, मान्छेहरू मरिरहेको छ, गाडीहरू सम्पत्तिहरू जलिरहेको छ, एनआरसीको एक्ट पनि बनिसकेको छ क्याबको होइन, र यो यहाँ पनि लागू भयो भने त कुनै भोइलेन्स रूपहरू लिनु सक्छ होइन, त्यसको अगाडि त्यसको त्यो रूपहरू यहाँनिर चाहिँ सृजना नहोस् भन्नुको लागि गोजामोमो कार्यक्रमहरू चाहिँ के के भइरहेको छ अहिले रिसेन्टली?
फर्स्ट चिज हामीले अवेरनेसको प्रोग्रामहरू गर्दैछौँ विभिन्न ठाउँहरूमा। संयुक्त माध्यमिक शिक्षक सङ्गठनले स्पेसली यो विभिन्न ठाउँहरूमा यो जागरुक कार्यक्रमहरू राखिरहेको छ हो। त्यसमा हाम्रो लेभलमा पनि विभिन्न र्यालीहरू गरिरहेका छौँ कि एउटा डेमोक्रेटिक वेमा र्यालीहरू गरिरहेका छौँ। अनि ज्यादातर तपाईँले देख्दै हुनुहुन्छ ज्यादातर दिल्लीमा अरू अन्य अन्य जग्गाहरूमा तोडफोड हुँदैछ र north east, specially north east, किनभने नर्थ इस्टमा त्यति इफेक्टिभली आन्दोलन किन हुँदैछ भनेर भन्दाखेरि ध्यान दिनुपर्नेहरू चाहिँ जुन रिजल्ट एनआरसी लागू भएपछि आसाममा देखा पर्यो त्यसले एउटा मानिसहरूलाई एउटा आतङ्कित तुल्याएको छ हो, आतङ्कित तुल्याएको छ। अब आसामको फेरि आसामको पृष्ठभूमि भन्नुपर्दा आसाम र हाम्रो यहाँको समस्या अलग्गै हो। आसाममा चाहिँ बङ्गलादेशी घुसपेटियाहरूलाई अर्थात् हिन्दू मानिएका, क्रिस्चियन मानिएका, बुद्धिस्ट मानिएकाहरूलाई चाहिँ किन चाहिँ यहाँ सिटिजनसिप दिँदैछौ, दिनु हुँदैन भन्नेको आन्दोलन हो है अहिलेको आन्दोलन चाहिँ। ध्यान दिनुहोस्, त्यहाँको आन्दोलन is quite different यहाँको भन्दा। त्यहाँ गर्दै गरेको आन्दोलन चाहिँ हिजो अस्ति क्याबले ल्याएको बिलले ल्याएको कुरामा चाहिँ उनीहरू कहाँ नाखुस छ भन्दाखेरि यदि त्यसो गरियो भने म्याक्सिमम् बङ्गलादेशीबाट आएको र विदेशबाट आएको हिन्दूहरू, क्रिस्चियन्सहरू, बुद्धिस्टहरू के हुँदैछ, इन्डियन सिटिजन हुन आउँदैछ। त्यसले गर्दा चाहिँ त्यहाँ बसोबासो गर्ने जो त्यहाँको ओरिजिनल रैथाने थियो उनीहरू माइनोरिटीमा पर्दैछ। बुझ्नुपर्ने कुरा चाहिँ यो माइनोरिटीमा पर्दैछ र विदेशबाट आउनेहरू हिन्दू, अदर्स मुस्लिमदेखि अदर्स धर्मकाहरू यहाँ ठाउँमा अन्तर्भुक्तिता दिँदाखेरि चाहिँ त्यसले के भन्दैछ भन्दा उनीहरू माइनोरिटीमा पस्दैछ, उसको संस्कृति, उसको भाषा, उसको कल्चरमा ड्यामेज हुँदैछ। त्यसको विरोधमा हो उनीहरू चाहिँ, त्यसको विरोधमा हो। त्यसको साथसाथमा 19 लाख जो बेघर भएको छ, जो डिभोर्ट भएको छ, उनीहरूको अलगै आन्दोलनहरू छ त्यहाँ। यहाँको हाम्रो आन्दोलनहरू त्यसो होइन, हाम्रो आन्दोलन यहीँको पृष्ठभूमिमा हाम्रो केही हदसम्म फरक छ र यसले भोलिको दिनमा पक्कै जुन 1-1.5 लाख जस्तो यो यहाँको गोर्खाहरू भोलि आफ्नो नाम दर्ता गर्नु नसक्दा विच्छेद हुन्छ, उच्छेद हुँदाखेरि जुन प्रकारको अवस्था डेभलप हुन्छ त्यति बेला कुन चाहिँ विकराल रूप लिन्छ पहाडमा, त्यो त पर्खिनै पर्ने अवस्था हो। तर हामी भनेको कमसेकम let us be aware कि हाम्रो
हाई लेभलमा दाजु के कामहरू भइरहेछ जस्तै अब यस विषयमा हाई लेभलमा बुझाउने काम?
होइन, हाम्रो लेभलमा हिजो अस्ति पनि सुकुनामा एउटा अवेरनेस प्रोग्राम राख्यो सबै क्याडर्सहरूलाई लिएर। अनि 20 तारिक हाम्रो एउटा ठुलो र्याली अनि जनसभा गर्ने, दार्जिलिङ, कालिम्पोङ, खरसाङमा अलग अलग जग्गाहरूमा र्यालीहरू गर्ने अनि पथसभाहरू गरेर मान्छेलाई अवेरनेस गर्ने कार्यक्रमहरूपट्टि हामी तयार छौँ, गरिराखेको छौँ। अनि गभर्मेन्टलाई पनि हाम्रो आफ्नो अडान स्पष्ट गर्न चिठी लेख्ने कामहरू गरिराखेको छ। त्यो कुरा
अच्छा दाजु, के गोजमुमो विनय खेमाको कार्यक्रम नै छैन अहिले, एनआरसी र क्याब पक्रेर आफ्नो सङ्गठन दरिलो बनाउनु खोजेको मात्रै हो भन्ने प्रतिपक्षीको भनाइ हुँदा हुँदै पनि तपाईँहरू जनमानससम्म पुग्नुको लागि के गर्नुहुन्छ?
हामी त्यही भनिहाल्यो, अवेरनेस प्रोग्रामहरू गरिरहेका छौँ, गर्दै पनि छौँ। अनि यो क्याब र एनआरसी भन्ने कुराहरू चाहिँ आजको अवस्थामा गोर्खाहरूको मात्रै समस्या होइन, मोस्ट अफ the all इन्डियन्सकोहरू जस्तो भएको छ। यो गोर्खासँग मात्रै छैन, यसमा बुझेको मात्रै छैन, त्यो अन्धभक्ति राखेर बुझ्नु चाहेको मात्रै छैन। तर तपाईँहरू इन्डियाभित्र ध्यान दिनुपर्ने, हामी युगौँदेखि हामी हिन्दूको मुस्लिमको सबै छोडेर हामी एकाग्रतामा बस्दै आएको, जसलाई हामी भारतवर्षलाई एउटा धर्मनिरपेक्ष देश भनेर मान्यौँ र त्यसरी चल्दै आएको छ। आज यस्तो परिस्थितिहरू छैन। आज जुन ठाउँमा मुस्लिम धेरै छ त्यो ठाउँमा हिन्दूहरूलाई सायद हिँड्नु काहीँ न काहीँ फिलिङ्समा गाडोले मलाई माफ गर्नुहोस् यो भाषामा, ए यिनीहरूले हामीलाई कता हमला गर्दैन हिन्दूहरूलाई भन्ने परिस्थिति देखा परिरहेछ। मुस्लिमहरू हिन्दू बाहुल क्षेत्रमा अब बस्नु हुँदैन, सायद भविष्यमा केही त्यस्तो डिस्टर्बेन्स आयो भने मेरो लाइफ एउटा मुस्लिमको हिसाबले हिन्दू बाहुल क्षेत्रमा सुरक्षित छैन भन्ने एक प्रकारको असमञ्जस, एक प्रकारको त्रासको, सन्तासको एक प्रकारको अवस्था सृजना भइराखेको अवस्था र देशव्यापी रूपमा छ, हामीले देखिराखेको।
हजुर, आसामको कुरालाई एनआरसीको सन्दर्भमा आसामको कुरालाई एकछिन अपवादको रूपमा राखेर अघि मूल रूपमा एनआरसी लगाउनुको पछि सरकारको मोटिभ जो हामी देख्छौँ कि जो माने जति पनि इन्फ्लक्स हुँदैछ, अनुप्रवेश हुँदैछ अथवा भइसकेका छन् है, विशेष गरी मुसलमानहरू भनौँ न, मुस्लिम समुदायको जो अलरेडी इन्फ्लक्स भइसकेका छन् उनीहरूलाई अब माने अलग गर्ने अघि यो र फेरि भविष्यमा पनि इन्फ्लक्सलाई रोक्ने एनआरसीको एउटा मूल मोटिभ त्यो हामीले माने बुझिरहेका छौँ। अनि जो क्याब छ, सिएबी जुन छ, त्यसको चाहिँ मोटिभ हो जो अलरेडी इन्फ्लक्स भइसकेको छ अदर देन मुस्लिम है, मुस्लिम बाहेक अरू जति पनि छ उनीहरूलाई सुरक्षा दिने अर्थात् नागरिकता दिने है, यो भइसकेको छ। यसमा धर्मको कुरालाई आधार बनाइएको छ। त मूल रूपमा हेर्दाखेरि गोर्खाहरू जो भारतमा हामी बसोबास गर्छौँ, हामीहरू मुस्लिम अब नाको बराबर छ है भनिसकेपछि रेस्ट जति पनि छ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन है, यही धर्ममा हामी माने छौँ है भनिसकेपछि क्याब अनि एनआरसीबाट गोर्खालाई कसरी चाहिँ खतरा हुन्छ र? कि हामीलाई चाहिँ एउटा अलगै एउटा तपाईँको बाइलज त्यहाँ हाल्नुपर्ने, एउटा हामीलाई एउटा प्रोटेक्सन हाल्नुपर्ने, किनभने आम भारतीयले त मागेको छैन, गोर्खालाई चाहिँ के किन चाहियो?
मैले अघि भनेको होइन, मैले भने नि गोर्खाको त झन् स्पेसल एउटा प्रब्लम छ नि, जो गोर्खाहरू हाम्रो ऐतिहासिक आधारहरू पनि कहिलेकाहीँ भन्ने गर्छ। अनि त्यसमा पनि पार्लियामेन्टभित्रै ती तीन टेन्योरमा एमपी भइसकेको मणिकुमार सुब्बा धरीलाई ऊ चाहिँ विदेशी हो, एउटा स्पष्ट कुरा छ है, ऊ चाहिँ विदेशी थियो भन्ने बिजेपीको एउटा अन्तरात्माको सोच भारतमा जो देखा पर्दछ, जो मान्छे चाहिँ भारतवर्षमा एमपी नै तीनपल्ट भइसकेको मान्छेलाई त विदेशी भन्ने मान्छेहरू, तिमी हामी जस्तो निमुखा मान्छेहरूलाई तिम्रो नेपालबाटै आएको हो भन्दैन भन्ने चाहिँ भोलिको दिनमा एनआरसी लागू गरेर जति रेजिस्टरमा नाम पुऱ्याउन सक्दैन त्यतिलाई त्यति सजिलै भन्नुको लागि त केही पनि छैन। किनभने अघिदेखि म भन्दैछु, हाम्रो ओरिजिन भनेको गोर्खाहरूको ओरिजिन काहीँ केही हदसम्म नेपालसँगै लिङ्कअप छ। हाम्रो इतिहासहरू त्यस्तै छ। तेन्जिङ नर्गेको कहानी पढ्नुहोस् तपाईँले, म प्राइमेरी लेभलतिर पढ्दाखेरि मैले त्यो अघि पनि भनेको त्यही कुरा दोहोऱ्याउँदैछु कि तेन्जिङ शेर्पा नेपालमा थियो, ऊ चाहिँ गाउँको दिदीबहिनीहरू भारत पस्दाखेरि चाहिँ चियाको बोटमा पैसा फल्छ भनेर लालचले यस ठाउँमा काम गर्नु आएको मान्छे पछाडि फरेनरहरूसँग पहाड चढ्नु थाल्यो, पहाड चढ्नु थाल्यो अनि ऊ सफल भयो र भारतले उसलाई नागरिकताको रूपमा लिएको कहानी त हामीले पढेकै छौँ नि। त्यो कारणले गर्दाखेरि यदि त्यही ऐतिहासिक आधारहरूमै भोलि काहीँसम्म एउटा ओरिजिनको कुरा आउँछ नि त, ओरिजिन अघि मैले भने त्यही प्रश्नको जवाब त अघि मैले दिइसकेको छु। एउटा बिहारीको ओरिजिनल बिहार हो नि त, एउटा मरवाहीको राजस्थान हो नि त, तर गोर्खाको ओरिजिनल तिम्रो यहाँको होइन भन्नु सजिलो छ, किनभने त्यो त पार्लियामेन्टभित्र मिस्टर चौबे एमपीले भनिसक्यो नि त। त्यो हिसाबले हो भने चाहिँ हाम्रो यस ठाउँमा डकुमेन्ट्सको अभावमा डकुमेन्ट्समा 87लाई कट अफ इयर लियो नि त, त्यति बेलासम्मको उताको डकुमेन्ट्स हाम्रोमा चाहिँ दुइटै कुरा मात्रै हो। किन बिजुलीको डकुमेन्ट्सको कुरा गर्दा बिजुली त हामीले 90को दशकदेखि बाल्नु थालेको, बिजुली त हाम्रोमा थिँदै पनि थिएन। बहुत सारा चिजहरू जो 90को दशकदेखि स्टार्ट भयो। बर्थ सर्टिफिकेटहरू त हामी 97तिर आएर सायद बर्थ सर्टिफिकेटहरू इस्यु हुन थाल्यो, हाम्रोमा छँदै छैन नि। तर त्यो हिसाबले हो भने चाहिँ त्यस उसले हो भने चाहिँ 87 उताको डकुमेन्ट्स के हाम्रो मान्छेकोमा पर्याप्त छ जो चाहिँ माध्यमिक पढेको छ या त फोरै परेको होस् उसले निकालेको सर्टिफिकेट उसँग छ, छैन भने आज लिनु जाँदाखेरि त्यो स्कुलमा रेकर्ड पाउँछ, यत्रो लामो फरकमा उसले गएर म यो स्कुलमा पढेको भनेर सर्टिफिकेट दिनु सक्छ, रेकर्ड पाउँछ पाउँदैन। त्यो परिस्थितिमा यदि डकुमेन्ट्सको अभावमा उसलाई शङ्का गरिन्छ कि सायदै यो इन्डियन होइन भनेर भन्दाखेरि ओरिजिनको हिसाबले मलाई लडाइँ लड्ने र मलाई प्रोटेक्ट गर्ने चाहिँ यो बिलमा केही पनि थिएन। र स्पेसली यो चिज चाहिँ यहाँको गोर्खाहरूलाई चाहिँ यसले काहीँ न काहीँ केही हदसम्म इफेक्ट पार्छ भन्ने गोर्खा जनमुक्ति मोर्चा र गोर्खाहरूको हाम्रो एउटा अडान हो। राम्रो नराम्रो भन्ने कुरा होइन, नीतिश कुमार एनडिएको एउटा घटक हुँदाहुँदै आजदेखिमा उसले बिल चाहिँ उस अर्थात् एनआरसी बिहारमा लागू हुँदैन भन्ने खालको कुराहरू लगाइराखेको छ। आसाम गण परिषद, मैले भुल गरिनँ, आसाम गण परिषद नै होइन, गण परिषदले आफै नै मुद्दामाथि गएर, किनभने यहाँ विरोध गरौँ भन्दा सरकार ढल्छ, जुन चौकीमा उनीहरू आफै पनि एउटा घटकको रूपमा आसाममा सरकार चलाइराखेको छ, उनीहरू आफै पनि सुप्रिम कोर्ट पुगिसकेको छ। अवस्था त अलग अलग छ। अनि हामी त्यसको भए हामी चाहिँ उसँग राम्रो नराम्रो भएकोले चाहिँ हाम्रो डिमान्ड फुलफिल हुँदैन भन्ने कुरा होइन, हाम्रो आफ्नो अडान हो। अब यो चाहिँ यहाँको जेनरल पब्लिकले बुझ्ने विषयवस्तु पनि हो। गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सन भन्ने मात्रैको कुरा हुँदैन। सम्पूर्ण गोर्खाहरूले हिजो एउटा आइडेन्टिटीको कुरा गर्दै आयो, गोर्खाल्यान्ड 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 भन्दै, तर त्यो आइडेन्टिटीभन्दा ठुलो कुरा चाहिँ यहाँ सिटिजनसिप अहिले अहम मुद्दा भएर गयो नि त। त्यो कारण त्यो अवस्थामा यदि ऊ नै भारतको नागरिकको रूपमै ऊ बस्नु यदि सकेन भने चाहिँ उसको निम्ति त्यो विभिन्न आइडेन्टिटी त बेकारको कुरा हुन आउँछ, त्यो रड्डी टुक्रा हुन आउँछ। त्यो कारणले त्यो हिसाबले भन्नुपर्दा चाहिँ मेन हाम्रो मुद्दा चाहिँ के हो भन्दाखेरि गोर्खालाई कुनै हदसम्म प्रोटेक्ट गर्नुपर्छ। तर हामी त मान्छेलाई अवेर गराउने हो नि। म एउटा स्कुल खोल्छु, राम्रो इङ्ग्लिस शिक्षा दिनु पऱ्यो भनेर स्टुडेन्ट आएन भने त म स्कुल बन्द गर्छु। आज गोर्खा जनमुक्ति मोर्चाको अडान स्पष्ट छ कि हामी गोर्खालाई प्रोटेक्ट गर्नु यो एउटा स्पेसल प्रावधानमा एउटा नयाँ एमेन्डमेन्ट आओस् यो एक्टमाथि भन्ने हो। अब पब्लिकले त्यो कुरालाई सडकमा उत्रेर सपोर्ट गर्दैन भने त हामीले त्यो कुरालाई आफ्नो अडानको रूपमा लिइबस्छौँ, तर पब्लिक सपोर्ट छैन भने त्यो कुरा खतम भएर जान्छ। तर भोलि यति मान्नुहोस्, आसाममा जसरी भयो आसामको जस्तो यहाँको मान्छेहरूको हालत नहोस् भन्ने उद्देश्य त हो। तर यस ठाउँमा भोलि 1.5 लाख गोर्खाहरू आफ्नो नामलाई रेजिस्टरमा हाल्नु सकेन, उनीहरू त्यस डकुमेन्ट्सको अभावमा भने त्यति बेलाको जवाब चाहिँ कसले दिने? आज बिजेपीलाई सपोर्ट गरिराख्ने या हिलमा बिजेपी गरिराख्नेहरूले त्यो बेलाको 1.5 लाख जस्तो नेपालीहरू अर्थात् गोर्खाहरू यस ठाउँबाट नाममा अन्तर्भुक्ति नदिँदा उनीहरूले पढेको समस्याको समाधान चाहिँ उसले त्यस्ता जवाब चाहिँ कसरी दिन्छ? एउटा प्रश्न चाहिँ त्यहाँ आउँछ। र उनीहरू आजैदेखि जवाबको लागि तयार पनि बस्नुपर्छ कि 1-1.5 लाख जति यस ठाउँबाट गोर्खाहरू नाम काटिन्छ, काटिँदाखेरि चाहिँ उनीहरूले त्यति बेलाको लागि जवाब अहिले नै त्यति बेला उनीहरूले भन्ने तिमीहरू फरेनकै हो भनेर, तिमीहरू नेपालबाट आएको, यहाँ हामी चाहिँ यहाँको ओरिजिनल पऱ्यौँ, 75% चाहिँ 25% जस्तो गोर्खा चाहिँ अब तिमीहरू नेपाल फर्क भन्ने। त्यति बेला आज बिजेपी गर्नेहरूले, बिजेपीमा सपोर्ट गर्नेहरूले यो चाहिँ अन्धभक्ति भन्ने चाहिँ यसलाई भन्छ। त्यो कारणले हाम्रो स्पष्ट भनाइ हो, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा एउटा पोलिटिकल प्लेटफर्मभित्र उभिएको मात्रै हो, तर काम चाहिँ गोर्खा हितमै स्पष्ट छ।
तर पनि तपाईँको आजको तारिकमा भनेर भन्नुपर्दाखेरि तपाईँहरूको राजनीति यो सम्भावित हुनसक्ने घटनामाथि आधारित हामी देख्छौँ। भोलिको दिनमा यस्तो हुनसक्छ भन्ने
होइन, त्यो त रिजल्ट सामनेमा छ नि।
किनभने तपाईँहरू आफैलाई पनि माने कन्फर्म या कन्फिडेन्स छैन कि यस्तै 1.5 लाख हाम्रो पनि यहाँ छुट्टिन्छ भन्ने तपाईँकोमा त्यो स्पष्ट हिसाब छैन।
आसामलाई मान्नु सक्नुहुन्छ। एउटा म तिमीहरूलाई यसो हेर, एउटा जिम्मेदार पत्रकारको रूपमा तिमी आफै अनुमान लगाऊ, हिलमा तिमीहरू आफै पनि गोर्खाहरू हौ, हाम्रो मान्छेकोमा 87 वटा एउटा कटबियर त राखेको छ नि त सामनेमै, 87 वटाको डकुमेन्ट्स हाम्रो मान्छेसँग पर्याप्त छ। 87 वटा पढा के अरे एकाडेमिक सर्टिफिकेटहरू छ उनीहरूसँग, या जमिन जायदादको पेपरहरू छ उनीहरूसँग छ। त्यसो भए यदि छैन भने उसलाई कसरी प्रोटेक्ट गर्छ? त्यो कानुनभित्र एउटा स्पेसल प्रावधानको रूपमा आएन, बिलमा आएन। त्यसो हो भने चाहिँ कसरी हुन आउँछ? एउटा सम्भव हुनसक्छ कि भन्ने मात्रै होइन, त्यो त भइसकेको छ। आसाममा देख्यो नि त, आसाममा 19 लाख छोडिदेऊ न, हाम्रो गोर्खा हित चिताउनेले खालि 1 लाख गोर्खाहरूको लागि मात्रै सोचौँ न, त्यो गोर्खाको त भयो। अन्त यहाँ चाहिँ हुँदैन। यहाँ हुने बेस ज्यादा नेपालीहरू सायद आसामभन्दा यहाँ कम्ती हो भने पनि यो ठाउँमा किन डर छ? फरेस्टमा बस्ने त्यतिकै छ, टी गार्डनमा बस्ने त्यतिकै छ, सिन्कोना प्लान्टेसन जो आसाममा छैन यहाँ त्यतिकै छ, र बगर सगरमा काम गर्ने लेबर क्लासका मानिसहरू त्यतिकै छ। र भर्सक लिटरेसी रेटमा हेर्नु हो भने पनि सायदै गोर्खाहरू आसामभन्दा यहाँ बेसी कमी होला लिटरेसी रेटको हिसाबले भने। त्यो सबैको आधारमा हाम्रो डकुमेन्ट्सको अभाव आसाममा भन्दा यहाँ बेसी देखा पर्छ, हुनसक्छ 2 गुणा 3 गुणा हुन्छ। त्यसको पर्सेन्टेज वाइज आसाममा जति गोर्खा थियो 10% मात्रै गोर्खाहरू सायद होइन, 10% पनि होइन होला, सायद 5-6% गोर्खाहरू त्योबाट एनआरसी लागू गरिँदाखेरि त्यहाँबाट आफ्नो नाम दर्ता गर्नु नसकेको कहानी हामीले न्युजहरूमा थाहा पाउँदैछौँ, हेरिरहेका छौँ। तर यहाँ चाहिँ त्योभन्दा बढी हुनसक्छ मेरो अनुमानमा चाहिँ 20।
यही अनुमानमै छ तपाईँहरूको राजनीति, किन अन्य जसले सपोर्ट गरिरहेका छन् उनीहरूको तर्क छ यो के अरे अन्दाज र अनुमान लगाएर मानिसहरूलाई चाहिँ एनआरसी र तपाईँको क्याबको हावा मानिस भूत देखाएर चाहिँ है
मैले भने यस्तो त पर्सेन्टेजको अनुमान हो, मैले दिएको कुरा चाहिँ पर्सेन्टेजको अनुमान हो।
यसलाई।
यसले खतरा पैदा गर्छ भन्ने हाम्रो अनुमान त होइन, त्यो that is निश्चित हो, निश्चित हो।
तर यति कुरो नि तपाईँ मान्नुहुन्छ है तपाईँ।
पर्सेन्टेज चाहिँ एउटा अनुमान, पर्सेन्टेजलाई त्यो चाहिँ तिमीले बुझेन। मैले चाहिँ हामीले भन्न चाहेको कुरा चाहिँ अनुमान चाहिँ पर्सेन्टेजको अनुमान हो। यति पर्सेन्ट हुनसक्छ त अनुमान लाउन सक्छ, यति नै भनेर निश्चित गर्नु सक्दैन। हाम्रो चाहिँ पर्सेन्टेजको अनुमान हो, तर यो यहाँ हुँदै हुँदैन, यसले विच्छेद गर्दै गर्दैन, यसले यहाँका मानिसहरूलाई डिप्राइभ गर्दैन भन्ने कुरा चाहिँ अनुमान होइन, त्यो निश्चित हो।
दाजु सुन्नुहोस् न, जस्तै यहाँनिर कालिम्पोङमा अब जुन चाहिँ डिआई फन्डहरूको ल्यान्डको जुन चाहिँ डकुमेन्टहरू अहिलेसम्म डकुमेन्ट एउटा सिम्पल कुरा त्योहरू दिएको छैन, सिन्कोना बगानहरूको पर्जापट्टाहरू त अहिलेसम्म दिएको छैन, त्यो त सानोतिनो कुराहरू त दिएको छैन भने यो जुन चाहिँ एनआरसीप्रतिको जुन चाहिँ क्याबप्रतिको जुन चाहिँ तपाईँले प्रोटेक्टेड लिस्टमा हाल्नै पर्छ भन्ने जुन चाहिँ छ त्यो डिमान्डको सुनवाई हुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो भएन भने तपाईँहरूको के स्ट्यान्ड हुन्छ?
होइन, यस्तो हेर, अब यस्तो छ भाइ, फर्स्ट चाहिँ यस्तो छ नि, डिमान्ड फुलफिल हुँदैन भनेर चाहिँ माग्नै हुँदैन भन्ने त कुरा भएन हो।
होइन, स्ट्यान्ड चाहिँ तपाईँहरूको के हुन्छ?
अब एउटा यहीँको उयसमा त नीतिश कुमारले आज विड्र गर्दैछ, एनआरसी लाग्नु दिँदिनँ भन्ने खालको कुरा गर्दैछ, अन्य अन्य स्टेटतिर पनि भइरहेछ। सिक्किमकोहरू लाग्दैन, लिखित चाहिँ छैन है, अस्तिको बिलमा लिखित चाहिँ छैन, तर पनि एउटा भर्बल एउटा आश्वासनमा सिक्किमको चिफ मिनिस्टर खुसी छ कि सिक्किमलाई चाहिँ एनआरसी लागू गरिँदैन भनेर उनीहरू खुसी छ। अब एउटा लाग्दैन भन्न खुसी भनेको चाहिँ त्रासमुक्त हुनु हो, लाग्छ भन्नु चाहिँ त्यसो भए त त्रासित हुनै हो नि त। कुरा त यहाँ पनि सजिलो बुझ्नु पऱ्यो नि त। नलाग्नेहरू चाहिँ खुसी हुनु किन, त्रास छैन भने चाहिँ लाग्दा किन नखुसी हुनु? एमपी विष्टकै कुरा गर्नु, देशभरिको एनआरसी लाग्दा ऊ खुसी भयो, आफ्नै स्टेटमा लाग्दा नलाग्दा चाहिँ सरकारलाई नै धन्यवाद दिनुको पछाडि एनआरसी म त्रास छँदै छैन भन्नु त मूर्खता हो नि त। अनि एनआरसी त्यति खकुलो हो, कसैलाई चाहिँ यसले प्रब्लममा फसाउँदैन भनेर लागू गर्छ भने देशभरि आन्दोलन हुँदै पनि हुँदैन थियो। त्यो कारणले गर्दाखेरि जहाँ तक हामी एउटा कुरा छ, स्टेट गभर्मेन्ट जुन चाहिँ एउटा रिजिडनेस एगेन्स्ट एनआरसी रिजिड देखिँदैछ, एउटा हामीलाई पनि एउटा लाग्नुपर्छ नि त। हाम्रो पनि गोर्खाहरूलाई केही छैन भनेर हामी चुपचाप बसिदियो भने सायद हाम्रो पक्षमा भविष्यमा लिने फैसलाहरूमा पनि नजरअन्दाज गरेला, नजरअन्दाज गरेर अनि यो सडकमा उत्रेर यसलाई ठुलो रूपमा एउटा एउटा मतलब पब्लिकको जमात देखाउन सक्यो र यसले ठुलो रूप लियो भने हुनसक्छ। सरकारले सोचमा त पडिराखेकै छ नि त। कमसेकम विभिन्न स्पिचेसहरूमा हेर्नुहोस्, जबदेखि क्याब लागू भयो अर्थात् क्याब एउटा एक्ट बन्यो तबदेखि जुन प्रकारको हो हल्ला भयो त्यति बेला बार बार नर्थ इस्टपट्टि फर्केर प्रधानमन्त्री र होम मिनिस्टरले भनिरहेको छ हामी त्यहाँको लागि सोच्छौँ भन्नु त थालेको छ।
थालेको छ। त्यसो भए हामीले आन्दोलन गरे, जोरदार आन्दोलन गर्नु सक्यो भने एउटा गभर्मेन्टलाई सोच्नुपर्छ, त्यहाँको संशोधन ल्याउँदाखेरि गोर्खाहरूको माथि पनि एउटा कन्सिडरेसन ल्याउनु सक्छ।
अच्छा, तपाईँहरू आन्दोलनरत हुनुहुन्छ यो कार्यक्रमलाई लिएर। यता हेऱ्यो भने इलेक्टेड एमपी अनि 3जना एमएलएहरू मौनता साँचेर बस्छ, यसमा तपाईँको प्रतिक्रिया के हो?
एमपीको त मैले भनिहालेँ होइन, एमपीको त मैले भनिहालेँ। एमपीले आफ्नो अडानमा एनआरसीमाथि उसले आफ्नो सपोर्ट राखेको छ, कारण ऊ बीजेपीभित्रको क्यान्डिडेट हो, त्यो कारणले उसले त्यो धर्म निभाउँछ, त्यसो गर्छ। तर उसलाई प्रश्न गरिने चिज तपाईँहरूसँग छ, यहाँ लागु हुँदा देशभरि लागु हुँदा खुसी सपोर्ट, र उसकोमा नलाउँदा त धन्यवादी, उसको स्टेटमा चाहिँ ऊ धन्यवादी हुनुको पछाडिको मकसद चाहिँ के छ त्यसो भए? र प्रश्न गरिने चिज त त्यहाँ हो उसलाई। अब सरिता म्याम भनेको बीजेपीकै सपोर्टर्सको रूपमा उहाँलाई मान्नुपर्छ र उनीहरूले अब त्यो सपोर्टकै धर्मलाई निभाइराखेको छ। गोर्खा हितमा उहाँहरूले सोचेको पनि छैन कि एनआरसीले यो गर्छ, किनभने उहाँ आफै चाहिँ प्रोटेक्टेड हो। उहाँ त भर्खर रिटायर हुनुभएको, अर्थात् 87 उता त ऊ त ग्रेजुएट सकिसकेको थियो होला, सकेको थिएन भने 12 सकिसकेको मान्छे ऊ आफै त सुरक्षित छ। तर म सुरक्षित छु भन्दा रुदेन लेप्चा पनि सुरक्षित छ। मेरो बाबुले 56 सालमा एसएमबाट क्लास 6 पढ्नुभयो, म पनि सुरक्षित छु। मेरो सुरक्षा चाहिँ अरूको सुरक्षा कवच हुन सक्दैन। जोहरू गरिब छ, जसको जमिन छैन आफ्नो नाममा, जोहरू पढा लेखा छैन, उनीहरूको पक्षमा चाहिँ यो कानुन उनीहरूको विरोधमा छ।
त्यसो भने तपाईँहरूको एमएलए डाक्टर रोहित शर्माले के गर्दैछ?
हाम्रो पार्टीको टेक हो नि त। एमएलए के चिज हो? जस्तो शान्ता छेत्रीले पनि बोलेन नि त, ऊ टिएमसीको एमपी हो, राज्यसभामा उसले बोल्नु पर्थ्यो, तथापि टिएमसीले एनआरसीको विरोध गरिरहेछ, ऊ त्यहीँ मुछ्यो नि। रोहित शर्मा एउटा इन्डिभिजुअलले बोलेर के हुन्छ? गोर्खाल्यान्डको निम्ति बोल्यो त अन्त हिजो अस्ति बिष्टले, त्यसको मतलब गोर्खाल्यान्ड बिल भएर आयो त? आएन नि त। बीजेपी डल्लैले बोल्नुपर्छ, डल्लै एमपीले बोल्नुपर्छ, मेजोरिटीले बोल्नुपर्छ। एमपीले बोलेर के हुन्छ? त्यो त बेकारको रुटिन वर्क मात्रै हो नि त। बोलिनु पर्ने चाहिँ मासमा हो, जोइन्टली हो। जोइन्टली उनीहरू बोलिसक्यो नि। रोहित शर्मा हाम्रो गोर्खा जनमुक्ति मोर्चा नै रोहित शर्माको पनि एउटा एकमुष्ट आवाज हो। त्यो कारणले उसले इन्डिभिजुअल बोलिरहनुपर्छ भन्ने के छ त्यसमा? छैन।
तपाईँले जुन बार बार यो डकुमेन्टको कुरा गर्नुहुँदैछ, दस्तावेजको कुरा गर्नुहुँदैछ है, अमित शाहले गृहमन्त्री भइसकेपछि, त्योभन्दा अगाडि कुरा होइन, भइसकेपछि पनि उहाँले एउटा इन्टरभ्यूमा माने भन्नुभएको छ कि जब सिएबी भने जब एक्ट बनिन्छ, अब त now यो it became act होइन, बनिसकेपछि हुनसक्छ आउँदो वर्ष जनवरी फर्स्ट विकदेखि भन्ने कुरा छ। यसको अब त्यो प्रोसेस पनि उनीहरूले नागरिकता दिने प्रोसेस पनि अगाडि बढाउने कुरा छ। उनको सिम्पल भनाइ यो थियो, अदर देन मुस्लिम, जति अघि कुरामा आउँछ, अदर देन मुस्लिम बाहेक अरू जम्मैलाई चाहिँ हामी उयो दिनु थाल्छौँ, तपाईँको के अरे नागरिकता दिनु थाल्छौँ होइन, दिन्छौँ।
त्यो त तिनवटा देश मात्रैको हो नि भाइ, त्यो त स्पेसलाइज प्रोभिजन ल्यायो नि, that is for 3 countries.
हजुर होइन, हजुर हजुर
त्यो त आइगयो नि।
हजुर।
उनीहरूले एप्लाई जति गर्छ, बङ्गलादेशबाट आउने हिन्दू, बङ्गलादेशबाट आउने क्रिस्चियन, बङ्गलादेशबाट Buddhist, whatever maybe the religion, उनीहरूको लागि चाहिँ त्यो प्रावधान ल्याइहाल्यो नि, प्रोटेक्ट गर्यो नि। त्यो रिफ्युजिसहरूलाई ल्याएको छ नि, त्यो त ल्याइसक्यो नि। अदर इन्डियनलाई जो ओरिजिनल इनहेबिटेन्ट छ उसलाई पर्दैन पनि। तिमी आफै भन, ओरिजिनल इनहेबिटेन्टको ओरिजिनको हिसाबले गोर्खाहरूलाई प्रोटेक्ट गरेको छ र हाम्रो ऐतिहासिक आधारहरूलाई लिएर सन्धिको कुरा गर्छ जेन्टलम्यानहरूले, ज्ञानी मान्छेलाई, तर सन्धिको कुरा त ल बनेर आएको छैन। मैले भन्नु
अमित शाहले जेनरलाइज कुरा गरेको छ, हेर्नुहोस्, खालि त्यो अनुप्रवेशकारी जो हिन्दूहरू जो पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशबाट आए उनीहरूलाई मात्रै होइन, इन जेनरल हामी यो तपाईँको के तपाईँ क्याबको तहत यो एउटा माने नागरिकता हामी प्रदान गर्छौँ, सबैलाई गर्छौँ। त यो नागरिकता प्राप्त गर्दा
त्यसो भए त मुस्लिमलाई छोडेर अन्त अरूलाई त एनआरसी लगाउँदै नलगाउँदा भइगयो त।
हजुर,
सपोज मुस्लिमहरूको चाहिँ पुरा खोतल्नु, मुस्लिमहरूको चाहिँ पुरा डकुमेन्ट्स खोतल्नु उनीहरूको हिसाबले हो भने अन्त हिन्दूहरू देखेको, क्रिस्चियनहरू देखेको अरूलाई त टचै नगर्दा भइगयो। सर्वे किन गरियोस् न? धर्म म गन्छु, त्यो रुदेन क्रिस्चियन बत्तिसमा सर्टिफिकेटले म छिरिगएँ।
यो सरकारको भनाइ त त्यही त हो, सिम्पल कुरो।
त्यस्तो होइन, त्यस्तो होइन।
हजुर,
that is for फरेनर्सहरू जो चाहिँ यहाँ घुसपेटिया भएर आएकोहरूलाई भन्ने कुरा हो, जेनरल सबलाई होइन। घुसपेटिया आएकोहरूलाई चाहिँ हिन्दूहरूलाई चाहिँ लिने फल्ना, त्यो पनि तिनवटा स्पेसल, तिनवटा देश। नेपालबाट पनि केही आएको छ धेरै वर्ष अगाडि, डकुमेन्ट्सको अभावमा यसो गरिनेछ त भनेन नि त हौ। कुरा त यहाँ छ नि त, कुरा त यहाँ छ नि त। त्यो कारणले गर्दाखेरि जेनरली यसलाई लिनु हुँदैन, जति नै गर्नुहोस् भोलिको दिनमा, नत्र भने भोलि सर्वे किन गर्ने? मुस्लिम मुस्लिमलाई लु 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 भाइ तेरो सर्टिफिकेट देखा भन्दा भइगयो नि त। तिमीलाई किन गर्ने, खड्कालाई किन गर्ने, ऊ भाइलाई किन गर्ने? नगर्दा भयो, उनीहरू क्रिस्चियन भयो, मुस्लिम भयो, या क्रिस्चियन भयो, बुद्धिस्ट भयो, हिन्दू भयो, सकिगयो नि त। प्रोटेक्सन चाहिँ रिफ्युजिसहरू जोहरू तिनवटा देशबाट भारतवर्षभित्र पस्यो उनीहरूलाई प्रोटेक्ट दिएको स्पेसल प्रोभिजन हो त्यो। तर यहाँ बस्नेहरूलाई तिमी महरू जो धेरैले भनिरहेको छ, यहीँ बस्नेहरूले चाहिँ त्यसो फरेनर भन्ने भन्ने खालको कुरा लिएर धेरै म टिभीतिर बहसहरू देखिरहेको छु। यो भित्र चाहिँ अरूलाई चाहिँ खाँचो पर्छ पर्छ I don't know अरूलाई, तर गोर्खालाई चाहिँ यो चिजले छुन्छ नि। अनि पत्रकारकै हिसाबले तिमीले एउटा अरन चाहिँ स्पष्ट गर्नुपर्छ भाइ, आसाममा 1 लाख गोर्खाहरू चाहिँ कसरी चाहिँ त्यसो भए डिपोर्ट भयो त? यो कुरा त यहाँ आउँदैछ नि त। यदि पर्दैन भने चाहिँ तिम्रो भनाइको हिसाबले त त्यहीँ आसाम हाम्रो सामनेमा एउटा सर्टिफिकेट छ नि त, प्रब्लम आउँछ कि आउँदैन? गोर्खाहरू त हिन्दू मुस्लिम हुँदै होइन नि त। अन्त त्यो 1 लाख गोर्खाहरू चाहिँ आजको अवस्थामा डिटेन्सन क्याम्पतिर चाहिँ किन त लाइफ बिताउँछ? त्यसको प्रश्न चाहिँ तिमीहरूसँग के छ? कुरा त यहाँ आउँछ नि त, सजिलै छ नि त रिजल्ट। यदि यो फर्स्ट टाइम एप्लाई हुँदै थियो, आसाममा भएकै थिएन भने चाहिँ यो कुरा राख्नु सम्भवतः ठिक थियो। आसाममा 1 लाख गोर्खा डिपोर्ट भइसक्यो, रेजिस्टरमा उसको नाम नपढेको अवस्थामा रुँदै हिँडिराखेको अवस्थाभित्रको अवस्थालाई चाहिँ डिफाइन कसरी गर्छ अमित शाहको कुराले चाहिँ कसरी गर्छ? यो त तिमीले एउटा पत्रकारकोले यसलाई एनालाइज गर्नुपर्छ नि, मलाई सोध्ने क्वेसन होइन। Result is in our hand नि आसामको। यदि त्यसो भयो भने आसामभन्दा यहाँको अनकन्सियस ज्यादा थियो हुनसक्छ, लिटरेसी रेटमा यहाँको हामी कमी छौँ। अनि त्यति मात्रै होइन, हाम्रो डकुमेन्ट्सको आधारमा धेरै अभावहरू छ, किनभने यहाँ ज्यादा टी गार्डनहरू, यहाँ सिन्कोना प्लान्टेसनहरू, यहाँ फरेस्ट बस्तीमा बस्नेहरू बेसी छ। त्यो हिसाबले चाहिँ आसामभन्दा बेसी पढ्ने सम्भावनालाई हामी दोहोऱ्याएको। एनआरसीले हामीलाई उच्छेद गर्दैन भन्ने उच्छेद गर्नु सक्छ भन्ने सम्भावनामाथि होइन, त्यो त निश्चित हो, हामी यसमा डिप्राइभ हुन्छ धेरै गोर्खाहरू। तर हाम्रो अनुमान चाहिँ आसाममा 1 लाख भयो, यहाँ आसामभन्दा बेसी हुन सक्ने अनुमान आउँछ, कारण डकुमेन्ट्सको अभावमा बहुत सारा अभावहरू छ, जसले गर्दा हामी यहाँका गोर्खाहरू उहाँका भन्दा बेसी डिपोर्ट हुनसक्छ भन्ने एउटा अनुमान हो।
अच्छा दाजु, तपाईँहरूको पार्टीले जिटिए चलाइरहेको छ है, जिटिए भनेको अहिले यहाँको सेल्फ गभर्मेन्ट हो है। अनि तपाईँहरूको हाउसले आजसम्म यो मुद्दा गोजमुमो अनि जिटिए भनेको त एकअर्काको सम्पूरक हो, तपाईँहरू सँगै चलाइरहनु भएको छ। तपाईँहरूको हाउसले आजसम्म हामी यो एनआरसीको विरुद्धमा गोर्खाहरू छोडिनु हुँदैन भन्ने कुराहरू काहीँ न काहीँ लजिक एउटा पास गर्नुभयो, जिटिएले पास गर्यो, त्यो कुरा गर्छ?
हेर, जिटिए तिमीहरूलाई थाहै छ, जिटिए अहिले एउटा हाउसभित्रको एउटा नोमिनेट एपोइन्टेड एउटा सेल्फ गभर्मेन्ट हो, जसभित्रको आफ्नो पब्लिक रिप्रेजेन्टेटिभ बाई भोट चाहिँ त्यहाँ इलेक्टेड कोही छैन। त्यो हाउसले पास गरेर नगरेको कुरा चाहिँ त्यो वेस्ट बेङ्गल गभर्मेन्टकै उयसभित्र मात्रै सीमित हुन्छ, कारण गभर्मेन्टले एपोइन्ट गरेको सरकार चल्दैछ, तपाईँलाई थाहा छ। त्योभित्र हाउसमा पब्लिक रिप्रेजेन्टेटिभ नै नभएको हाउसमा पास गरेको चिजहरू सायद ल बनिँदैन, टेक्निकली ल बनिँदैन। यदि त्यो हाउसभित्रमा लेजिस्लेटिभ पावर छ भने पनि एपोइन्टेडले पास गरेको चिज चाहिँ हुँदैन त्यो।
अच्छा, रुदेन लेप्चा आफै पनि लेप्चा भएर यो एनआरसी र क्याबको डिफेन्स किन गरिरहनु पर्यो? लेप्चा त त्यसो पनि आदि म माटोसँगै आएको भन्ने तपाईँलाई भनिरहेको छ लेप्चा, किन डिफेन्स गर्नु तपाईँले?
होइन, माटोसँग आएको भन्ने होइन, त्यो चाहिँ गोर्खाहरूको भनाइ हो, माटोसँग आएको भन्ने। स्पेसली नेपालिजहरू लेप्चाहरूलाई कहीँ हदसम्म बा गोर्खा होइन कि बा नेपाली यिनीहरू होइन कि भन्ने एउटा हेर्छ। सायद ऐतिहासिक आधारहरूमा केही न केही फरक पक्कै पनि छ नेपाली र, तर अब 86 यता चाहिँ गोर्खालाई परिभाषित गरेको चिज चाहिँ घिसिङले परिभाषित गरेको चिज हो, लाप्चे भोटे नेपालिज are Gorkhas भनेर परिभाषित गरेको छ। यदि त्यो आधारमा यदि हामी मिलेर बस्ने हो भने we are Gorkhas, ठिक छ। तर नेपालीको हैसियतले, भोटेको हैसियतले र लेप्चाको हैसियतले नै यसको डकुमेन्ट र यसको आधार र अर्जिनलाई हेर्नु भने लेप्चाहरूको अर्जिन चाहिँ सिक्किम हो। यदि सिक्किम अलग देश भुटान जस्तो पनि आजको दिनमा एक्जिस्ट गरिन्थ्यो र गरिएको हो भने लेप्चाहरूलाई त्यसभित्र त्रासमा पर्ने अवस्थाहरू आउँथ्यो।
तर लेप्चाको ओरिजिनल उहीँ जङ्गु हो भनेर भन्छ अब इतिहासकारहरूले, यहाँका इतिहासकारहरूले। र सिक्किम एउटा भारत देशभित्र अन्तर्भुक्त एउटा सानो राज्य हो। त्यसो हो भने त्यो हाम्रो एउटा त्रास फैलिने कुरा चाहिँ त्यहाँ गएर अन्त हुन्छ। ओरिजिनली चाहिँ लेप्चाहरू इन्डियनै हो भनेर चाहिँ प्रुफले बताउँछ, अर्थात् इतिहासले चाहिँ त्यसलाई सिद्ध चाहिँ गरिदिन्छ। त्यो कारणले गर्दा लेप्चाहरू त्यसरी त्रास फैलिनु, तर पनि लेप्चाहरूलाई चाहिँ त्यसो भए एनआरसी लागु हुँदा असुविस्ता चाहिँ पर्दै पर्दैन भन्ने कुरामा चाहिँ गलत बुझ्नु हुँदैन। लेप्चाहरूलाई पनि आउँछ, लेप्चाहरूलाई पनि प्रब्लम आउनु छ, डकुमेन्ट्सको केही अभावहरू हुनसक्छ लेप्चाहरूलाई पनि। तर त्यस्तो परिस्थितिमा जब फरेन ट्रिब्युनलमा सुनवाईको निम्ति उभिन्छ, लेप्चाहरूलाई फरेनर भनेर डिक्लेयर गर्ने चाहिँ गभर्मेन्टकोमा पनि आधार हुँदैन। त्यति बेला चाहिँ लेप्चालाई चाहिँ एउटा कन्सिडर गर्ने ठाउँ हुन्छ कि यिनीहरूको चाहिँ सिक्किम ओरिजिन हो भनेर उसलाई फरेनर भन्नु चाहिँ सक्दैन। त्यसमा चाहिँ लेप्चाहरू सुरक्षित हुनसक्छ। तर लेप्चाहरूलाई डकुमेन्ट्सै नदेखाइकन ल छुट भनेर त एक्ट बनिएन, अस्ति बनेन, हामी पनि उभिनु चाहिँ पर्छ। तर जब पेपर्सहरूको अभावमा, डकुमेन्ट्सको अभावमा एउटा लेप्चालाई फरेन ट्रिब्युनलमा आफ्नो सुनाइको निम्ति उभिन्छ, त्यति बेला चाहिँ लेप्चाले त्यहाँ सुरक्षा पाउनु सक्ने आधार चाहिँ हुन्छ। ऊ फरेनर हो, लेप्चाहरूको इतिहास चाहिँ तिमीहरू चाहिँ उयसबाट आएको हो, के अरे पाकिस्तानबाट आएको हो, लेप्चाहरूको अवस्था चाहिँ तिमीहरू अर्को देश मङ्गोलियाबाट आएको भनेर भन्ने इतिहास चाहिँ देखाउनु सक्दैन। त्यो कारणले लेप्चाहरूको ओरिजिनल सिक्किम भएको कारणले गर्दा ऊ त्यस ठाउँमा गएर सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अडान हो र त्यो दाबी हो।
अच्छा, यो 20 तारिकको कार्यक्रमलाई लिएर के एपिल गर्नुहुन्छ?
20 तारिक सम्पूर्ण सोसियल अर्गनाइजेसन्सहरू छ कालिम्पोङभित्र र क्लब्सहरू छ र एनजिओसहरू छ, जोहरूले भविष्यमा गोर्खाले भोग्नुपर्ने जुन चाहिँ मर्का छ, पिर छ, त्योबाट जति जोगाउनुपर्छ हाम्रोहरूलाई भन्ने सम्पूर्ण हिलवासीहरूले, पहाडीहरूले, हिलवासी भन्नाले पहाडीहरूले यसमा आफ्नो एकजुटता राखेर सडकमा उत्रिनु आवश्यक छ। त्योमाथि हामी उहाँहरूलाई अनुरोध पनि गर्छौँ गोर्खा जनमुक्ति मोर्चाको पक्षमा कि तपाईँहरू 20 तारिक दिन सडकमा आउनुहोस्, उत्रिनुहोस्, जसले एउटा लाग्नुपर्छ गोर्खाहरूले पनि यसको विरोध गर्दैछ, विरोध होइन रेक्टिफिकेसन चाहँदैछ, एक्टमा रेक्टिफिकेसन चाहँदैछ भन्ने एउटा बुलन्द एउटा आवाज देखाउन सक्नुपर्छ। त्यो कारणले सम्पूर्ण कालिम्पोङभित्रका सबै सोसियल अर्गनाइजेसन छ, एनजिओ छ, सबैलाई हामी आह्वान गर्छौँ, तपाईँहरू सहयोग पुऱ्याउनुहोस्, आउनुहोस्। केही अझै पनि तपाईँ कन्फिडेन्स हुन्छ भने, गोर्खालाई छुँदै छुँदैन भन्छ भने त्यसको दाबी पनि तपाईँहरूसँग छ भने भविष्यको दिनहरूमा उहाँहरूसँग हामी बस्छौँ। उहाँले यसलाई कसरी स्पष्ट गर्नु सक्नुहुन्छ कि गोर्खालाई पर्दैन, फर्स्ट चिज पर्दैन भन्ने व्यक्तिले 1 लाख आसाममा डिभोट भएको गोर्खालाई ग्यारेन्टी दिएर आउनु पऱ्यो नि त हामीलाई स्पष्ट गर्नु। त्यसको निम्ति पनि तपाईँहरूले आफ्नो दस्तावेज राखेर इन्टरेक्सन्स प्रोग्रामहरूमा तपाईँहरू सामेल हुनुहोस्, जसले हामीलाई पनि सुरक्षा लागोस्। किन बेकारमा यो जाडो महिनामा त्यो आफ्नो 10वटा काम कुरो छोडेर सडकमा उत्रिबस्नु, सुरक्षा दिन्छ भने त वेल एन्ड गुड, सकिगयो नि। हामी किन तकलिफमा परेर आफ्नो टाइम वेस्ट गरिबस्नु सडकमा उत्रेर, हामी त्यो चाहन्छौँ। र त्यस उसले यदि त्यस्तो ज्ञानी मानिसहरू छ, तपाईँहरू पत्रकारहरूले चिन्नुहुन्छ, यो यसले गोर्खालाई साह्रो पर्दैन भन्ने मान्छेहरू छन्, त्यो व्यक्तिहरूलाई पनि निकाल्नुहोस्, त्यस्तोहरूको अन्तर्वार्ता पनि ल्याउनुहोस्, जसले गर्दा भविष्यमा पर्दैन भने गोर्खा जनमुक्ति मोर्चाले ग्यारेन्टी पाउनुपर्छ, पर्दैन, हामी त्यो यो जिम्मेदारीदेखि हामी अलग शान्तिले बसेर हामी अरू पोलिटिकल कार्यक्रममा लाग्न सक्छौँ। तर त्योभन्दा पहिला 1 लाख गोर्खाहरू जुन प्रकारको अवस्थामा आसाममा आज डिपोर्ट भएको छ, त्यसलाई कसरी उसले फेरि नाम दर्ता गर्नुमा सामेल गराउँछ, उसँग त्यसको जवाब पनि हामी चाहन्छौँ। त्यो कारणले यो 20 तारिक सबैलाई हामी अपिल गर्छौँ कि के बुढा, के जवान, के नानी, सक्यो भने हरेक स्कुलका टिचर्सहरूले आफ्नो सन्तानलाई नागरिकताको एउटा ग्यारेन्टी दिनको निम्ति यो सडकमा उत्रेर यो जुन प्रकारको अवस्था छ, असमञ्जसको अवस्थामा सबैजना अगाडि आएर यसलाई प्रोटेस्ट गर्नको निम्ति यो र्यालीमा सामेल हुन हामी अनुरोध गर्दछौँ।